आज मेरो लागि यो जिन्दगीको अत्यन्त महत्त्वपूर्ण क्षण हो। मदन भण्डारी फाउन्डेसनको आयोजनामा एकल कविता वाचनमा आफ्ना कविताहरूसहित प्रस्तुत हुने यो अवसरका निम्ति सबभन्दा पहिले म मदन भण्डारी फाउन्डेसनलाई हार्दिक धन्यवाद दिन चाहन्छु र जननेता स्वर्गीय मदन भण्डारीका प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आज मेरो सुयोग पनि हो, सौभाग्य पनि हो, पूर्व राष्ट्रपति सम्माननीय बिद्यादेवी भण्डारीज्युको प्रमुख आतिथ्यतामा मैले कविता सुनाउन पाएको छु। उहाँलाई विन्ध्यवासिनी धार्मिक क्षेत्र विकास समितिको सचिवका हैसियतले 3 पटकसम्म मैले विन्ध्यवासिनीमा स्वागत गर्ने मौकाको मैले स्मरण गर्न चाहेँ। म आफूलाई एकदमै ठुलो कवि, महान कविका रूपमा सोच्दिनँ। कविता लेख्ने, कविता लेख्न मन पराउने एउटा मान्छे हो। कविता जति लेख्दै गयो त्यति लेख्न नजानेको अनुभव हुने विधा रहेछ। सुरुमा लेख्दा त के के नलेखे जस्तो लाग्थ्यो, अनि लेख्दै गएपछि मैले लेख्नुपर्ने कविता लेख्न अझै बाँकी छ भन्ने अनुभूति हुँदो रहेछ। मलाई एउटा सौभाग्य मिलेको छ, देशका विभिन्न भूभाग र देश बाहिर पनि कविता वाचन गर्ने अवसर मिलेको छ। यो अवसरले मेरो लेखनलाई बल पुर्याएको छ र म विश्वास गर्छु आज पूर्व राष्ट्रपति सम्माननीय बिद्यादेवी भण्डारीज्यूले यो माला मलाई जो पहिराइदिनु भएको छ, यो जिम्मेवारीको माला हो भन्ने मैले सम्झेको छु। यो जिम्मेवारीले मलाई आफ्नो कविता लेखनमा, आफ्नो नेपाली जनजीवनमा आफूले गर्न सक्ने यत्नका निम्ति थप बल दिएको छ भन्ने मानेको छु। म त्यसका निम्ति सम्माननीयज्यूका प्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु र म लामो समय लिन चाहन्न। यहाँ यति ठुलो सङ्ख्यामा यो मदन भण्डारी फाउन्डेसनको आफ्नो कोसिस, कवितालाई माया गर्ने, व्यक्तिगत रूपले मलाई माया गर्ने मेरा सम्पूर्ण आदरणीय स्नेहजनहरूको यहाँ उपस्थिति छ। म सबैको नाम लिएर यो लामो समय मैले बिताउन अलिक मलाई मुस्किल छ। म सबैका प्रति पुनः हार्दिक अभिवादन ज्ञापन गर्न चाहन्छु र कविता प्रारम्भ गर्ने अनुमति चाहन्छु। जीवनको विषयमा एउटा चारवटा पङ्क्ति छ मेरो। म जहाँ बास बस्छु त्यो मेरो घर होइन, म जहाँ बास बस्छु त्यो मेरो घर होइन, म जहाँ अडिन्छु त्यो मेरो गन्तव्य होइन, धेरै टाढा जानु छ मलाई, रोकिनु मेरो जीवन होइन, रोकिनु मेरो जीवन होइन। आज कविता वाचन गर्नलाई मेरो कान्छी छोरीको घरमा बानेश्वरबाट म निस्कँदै थिएँ। पोखराबाट एउटा फोन आयो, क्यानाडाबाट आएको एकजना साथीले एउटा मुक्तक चाहिँ मेरो लागि भए पनि पाठ गरिदिनु है भन्नुभयो। त्यो मुक्तकको एउटा मिठो प्रसङ्ग छ। मैले एउटा मुक्तक लेखेँ। त्यो मुक्तक लेखिसकेपछि त्यो क्यानाडामा बस्ने साथी मलाई भेट्न आएको संयोगमा मैले मुक्तक सुनाएँ। मुक्तक सुनाइसकेपछि उनले मलाई के भन्यो भन्दा, तेरै हातले मलाई यो लेखेर दिएन भनेर उनले भने। मैले मेरै हातले लेखेर दिएँ। पछि के थाहा पाएँ भने त्यो चाँदीको तपाईँको जन्तर बनाएछ, चाँदीको जन्तरमा त्यो मुक्तक राखेर लाएर हिँडेछ। त्यो मुक्तक उसको जीवनसँग अत्यन्त जोडिएको थियो। उनले निस्कने बेलामा सम्झाएको हुनाले उनलाई सम्झेर यो मुक्तक सुनाउँछु। जिन्दगीको गोधुलीमा एउटा प्यास छ अझै, जिन्दगीको गोधुलीमा एउटा प्यास छ अझै, सबै गुमाए पनि रात काट्न एउटा बास छ अझै, सबै गुमाए पनि रात काट्न एउटा बास छ अझै, निराशाको बादलले जति ढाके पनि मनमा पहिलो पटक बास बस्नेको एउटा आश छ अझै, मनमा पहिलो पटक बास बस्नेको एउटा आश छ अझै। मैले आज केही कविता काठमाडौँलाई सम्बोधन गरेर लेखिएका कविताहरू वाचन गर्नेछु। केही कविता जीवनका सम्बन्धमा, केही कविता प्रेमका सम्बन्धमा। र पहिलो कविता जीवन प्रेममय छ भन्ने कुरामा म विश्वास गर्छु। र पहिलो कविताको नाम छ प्रेमको पुस्तक। तिमी थियौ, म थिएँ, हामीमाथि अनन्त आकाश थियो। तिमी थियौ, म थिएँ, हामीमाथि अनन्त आकाश थियो, मधुर बरसात थियो, प्राप्ति अप्राप्तिको हिसाब थिएन, तिम्रो र मेरोको कुनै किताब थिएन। एकाएक आँधी आयो, एकाएक पहाड खडा भयो, व्यवधानले टाउको उठायो, मबाट तिमी ओझेल भयो, तिमीबाट म ओझेल भएँ। यसरी नहोस् भनेको कुराको प्रारम्भ भयो। अहिले पनि सम्झन्छु, अहिले पनि सम्झन्छु सिसौका बोटहरू र नदी तटका अनन्त लाग्दा क्षणहरू। तिमी छौ, म पनि छु, हामीसँग ती दिनहरू छैनन्। तिमी छौ, म पनि छु, हामीसँग ती दिनहरू छैनन्, तर ती दिनहरूभन्दा सुखद छन् ती दिनका सम्झनाहरू। म त्यसैको उज्यालोमा पढिरहेछु प्रेमको पुस्तक, म त्यसैको उज्यालोमा पढिरहेछु प्रेमको पुस्तक। उमेरको धेरै सिँढीहरू उक्लँदै उक्लँदै जाँदा हामीलाई मान्छेको आयु 100 वर्ष जस्तो लाग्छ। 50 वर्षको उकालो चढेर ओर्लिन थालेपछि अब ओह्रालो सुरु हुँदो रहेछ। कहिलेकाहीँ मृत्यु बोध पनि हुन्छ, कहिलेकाहीँ मरणका कुराहरू पनि आउँछन्। थाहा छैन कति बेला को कहाँ जान्छ, तर जानु छ भन्ने एउटा अनुभूति हुँदो रहेछ। त्यस्तो बेला के हुँदो भन्ने एउटा कल्पना पनि हुँदो रहेछ। मैले सम्झेँ, म मरेको रात के हुन्छ त? प्रलय हुन्छ? म मरेपछि सृष्टि चक्र रोकिन्छ? त्यो त होइन। त्यही सम्बन्धमा मैले एउटा कविता लेखेको छु, म मरेको रात। म मरेको रात तिम्रो सपनाको नदी हुनहुनाउँदै प्रलयको गीत गाउनेछ। रुखका हाँगाहरू भाँचिनेछन्, छिरल्लिनेछन् सपनाका गुँडहरू। आकाशमा प्वाल पर्नेछ, त्यही प्वालबाट अदृश्य हुनेछ मेरो देह। साँझ पर्दा नपर्दै चुप घोप्टिनेछ आकाशमा। सम्भावनाका सबै जुन ताराहरू त्यही चुप घोप्टिएको आकाशको दहमा डुब्नेछन्। तिमी देख्नेछौ मलाई आँसुमा, तिमी देख्नेछौ मलाई आँसुमा, खोज्नेछौ सुस्केरामा। मलाई तिमी मेरो अनुपस्थितिमा पनि माया गर्छौ भने, मलाई तिमी मेरो अनुपस्थितिमा पनि माया गर्छौ भने कृपा गर तिमीसँग बचेको मेरो माया जो छ सबैमा बाँडिदिनु, म सबैमा फैलिएको अनुभूति गर्नु। योभन्दा अजम्बरी माया मेरो लागि कुनै हुने छैन। फेरि तिम्रो मनको रुखमा हाँगाहरूमा नयाँ पालुवा पलाउनेछन्, नयाँ फुलहरू फुल्नेछन्, सुदूर कतैबाट आउनेछन् सपनाका चराहरू बुट लाउनेछन्। मलाई त्यतै खोज्नु, मलाई त्यतै खोज्नु, म हुनेछु त्यतै कतै। मलाई त्यतै खोज्नु, म हुनेछु त्यतै कतै। हामी कहिलेकाहीँ कलाका नाममा अपराध पनि गर्छौँ, अन्याय पनि गर्छौँ। अत्यन्त एउटा सुन्दर मानिने कला छ बोन्साई। विशेष गरेर जापानमा विकसित भएको यो बोन्साई कला ठुला रुखहरूलाई पनि गमलामा रोप्न मिल्ने, गमलामा हुर्काउने, उसका सम्पूर्ण सम्भावनाहरूलाई सङ्कीर्ण बनाएर एउटा गमलाभित्र कोच्ने र त्यसलाई सुन्दरताका रूपमा परिभाषित गर्ने त्यो एउटा बोन्साई कला छ। त्यो बोन्साईमाथि एउटा कविता। गमलामा ल्याएर पोचिदिएको छु सम्भावित तिम्रो सम्पूर्ण आयतनलाई। गमलामा ल्याएर पोचिदिएको छु सम्भावित तिम्रो सम्पूर्ण आयतनलाई र जल चढाएको छु। पिपल तिमी त्यतै कतै थियौ, पिपल तिमी कतै त्यतै कतै थियौ, कठोर चट्टानमा थियौ, मैले तिमीलाई मलसहित मलिलो माटो दिएको छु। पिपल तिमी त्यतै कतै थियौ, कठोर चट्टानमा थियौ, मैले तिमीलाई मलसहित मलिलो माटो दिएको छु। हेर्न सक्ने र भ्याइने जति आकाश दिएको छु। चराहरूले तिम्रो हाँगोमा उपद्रो गर्न पाउने छैन, चराहरूले तिम्रो हाँगामा उपद्रो गर्न पाउने छैनन्, वनचराहरूले तिमीलाई छिया छिया पार्न पाउने छैनन्। तिमी माथिको आक्रमणको सम्पूर्ण सम्भावनालाई रोकिदिएको छु। पिपल तिमीलाई ल्याएर गमलामा कोचिदिएको छु र प्रतिदिन जल चढाएको छु। पिपल तिमीलाई ल्याएर गमलामा कोचिदिएको छु र प्रतिदिन जल चढाएको छु। धन्यवाद। अघि मैले भने यो विन्ध्यवासिनीसँग आबद्ध छु, अनि त्यो आबद्ध भएपछि अलिअलि धर्मग्रन्थका कुराहरू पनि आउँछन्। तर मेरो विश्वास के छ भन्दा मान्छे सिङ्गो उदाहरणका रूपमा, मान्छे सिङ्गो मानकका रूपमा उभिन सक्यो भने धर्मग्रन्थहरू मान्छेलाई आवश्यक छैन। मान्छेको जीवन स्वयंमा सुन्दर उदाहरणका रूपमा प्रस्तुत हुन सक्यो भने हामीलाई ती धर्मग्रन्थहरूभन्दा मान्छे महत्त्वपूर्ण हो भन्ने लाग्छ। मैले त्यो धर्मग्रन्थका विषयमा एउटा कविता लेखेको छु। युगौँदेखि पढाइएकै छन् धर्मग्रन्थहरू, सुनाइएकै छन् नैतिकता र आदर्शताका भाषणहरू, तर पनि पीडामा टिक्दैन मुस्कानको जलप, क्रोधमा बल्छ आँखामा आगो, कामुकतामा रहँदैन ठाउँ ठेगानको वास्ता। युगौँदेखि मान्छेका नाममा बनेका छन् सिद्धान्तका पहाडहरू र थिचिएका छन् मान्छेहरू। कहिले फुल्छ सिद्धान्तका पहाडहरूमा मान्छेको मुस्कान? कहिले फुल्छ सिद्धान्तका पहाडहरूमा मान्छेको मुस्कान? तिमीले स्याहार नगरे पनि पूर्ण सौन्दर्यसहित फुल्छ लेकाली फुल। तिम्रो दृष्टिमा नपरे पनि कठोर विकटतामा पनि बाँच्छ जीवन। जति हिंसक भए पनि सिमिनी आफ्नो सारोक सुसुम्याउँछ, समाप्त पार्दैन। तिम्रा धर्मग्रन्थहरूले घामले उज्यालो दिने धर्मभन्दा ठुलो कुनै चिज दिन सक्दैन। तिम्रा सिद्धान्तहरूले आमाको काखभन्दा न्यानो कुरा दिन सक्दैन। तिम्रा दर्शनहरूले पानी जस्तो प्राण दिन सक्दैन। तिम्रो उपदेशले वायु जस्तो जीवन दिन सक्दैन। कुनै धर्मग्रन्थबाट बिउजेको छैन बिहान, कुनै धर्मग्रन्थबाट बिउजेको छैन बिहान, कुनै विचारको घेराबन्दीमा फुलेको छैन फुल। भन भन, म तिम्रा दर्शनशास्त्रहरूको सिरक ओढौँ कि तिम्रा धर्मग्रन्थहरू बालेर आगो तापौँ? भन, म तिम्रा दर्शनशास्त्रहरूको सिरक ओढौँ कि तिम्रा धर्मग्रन्थहरू बालेर आगो तापौँ? युगौँदेखि पढाइएकै छन् धर्मग्रन्थहरू, सुनाइएकै छन् नैतिकता र आदर्शताका भाषणहरू, तर पनि पीडामा टिक्दैन मुस्कानको झलक, क्रोधमा बल्छ आँखामा आगो, कामुकतामा रहँदैन ठाउँ ठेगानको वास्ता। धन्यवाद। एक दिन किशोर नेपाल, नेपालका वरिष्ठ पत्रकार किशोर नेपालले मेरो अन्तर्वार्ता लिँदै हुनुहुन्थ्यो।
अनि अन्तर्वार्ताका प्रसङ्गमा एउटा कुरा सोध्नुभयो, तिमी बडा प्रेमपूर्ण कविताहरू लेख्छौ, अनि प्रेम चाहिँ कतिको गर्छौ भनेर सोध्नुभयो। मैले भने प्रेम चाहिँ गर्ने कुरा हो, भन्दै हिँड्ने कुरा होइन। अनि त्योसँग जोडिएको एउटा छोटो चार लाइनको मुक्तक छ, तिमीसँगको प्रेमको कुरा दुनियाँलाई सुनाउँदै हल्का बनाउन चाहन्न म। तिमीसँगको प्रेमको कुरा दुनियाँलाई सुनाउँदै हल्का बनाउन चाहन्न म। हल्लाको बजारमा तिमीलाई उचाल्दै पछार्दै तहल्का मचाउन चाहन्न म। मेरो हृदयमा तिमीलाई बसाउनु गल्ती भयो भन्छन् भने भनुन् दुनियाँ। मेरो हृदयमा तिमीलाई बसाउनु गल्ती भयो भन्छन् भने भनुन् दुनियाँ। जुनीभरि यो गल्ती दोहोऱ्याइरहन्छु, यसलाई सच्याउन चाहन्न म। जुनीभरि यो गल्ती दोहोऱ्याइरहन्छु, यसलाई सच्याउन चाहन्न म। हाम्रो देशमा ठुल्ठुलो राजनीतिक आन्दोलनहरू भए। हामी एउटा मानेमा सौभाग्यशाली छौँ। प्रत्येक 10 वर्षका अन्तरमा हामीले संविधान पाउँछौँ, व्यवस्था परिवर्तन भएको अवस्था पाउँछौँ। अनि यो आन्दोलनका क्रममा केही अपराधहरू पनि भएका छन् र मलाई अत्यन्त बिझेको एउटा अपराध मुक्तिनाथ अधिकारीको हत्या, शिक्षक मुक्तिनाथ अधिकारीको हत्या। म मुक्तिनाथ भएर मुक्तिनाथको पीडालाई अभिव्यक्त गर्ने कोसिस यो कवितामा मैले गरेको छु। म मुक्तिनाथ, म मुक्तिनाथ, मेरो गलामा लगाइएको पासोबाट मेरो देशलाई मुक्त पार्न चाहन्छु। म मुक्तिनाथ, मेरो गलामा लगाइएको पासोबाट मेरो देशलाई मुक्त पार्न चाहन्छु। उज्यालोको आराधना गरिरहेको बेला एक हुल आततायीहरूले मलाई बोलाए। गाउँलेहरू जहाँ जम्मा भएर सुख दुःख बाँड्थे, जहाँ चराहरूले गुट लगाएर साँझ पख आनन्दको गीत गाउँथे, जहाँ भरियाहरू भारी बिसाएर पसिना पुछ्थे, त्यही चौतारीको त्यही रुखमा बाँधेर पासो लगाए र गोली ठोके। गाउँलेहरू जहाँ जम्मा भएर सुख दुःख बाँड्थे, जहाँ चराहरूले गुट लगाएर साँझ पख आनन्दको गीत गाउँथे, जहाँ भरियाहरू भारी विशाल पसिना पुछ्थे, त्यही चौतारीको त्यही रुखमा बाँधेर पासो लगाए र गोली ठोके। निरपराध मेरो हत्या गरेर अपराध मुक्त समाजका पक्षमा नारा लगाए। ती आततायीहरूले मलाई मेरो अपराधको जानकारी पनि दिएनन्। अपराधीहरू आफै न्यायाधीश बने। मृत्युदण्डको घोषणा र कार्यान्वयन एकसाथ गरे। बन्दुकको आवाजले तर्सेर भागे होलान् प्रेममग्न एक जोडी ढिकुर। अत्यास मानी होली बचेरालाई चारा खुवाउँदै गरेकी चरी फेरि कसैको बलि दिइएको त्रासदीपूर्ण लहरले छोयो होला गाउँलाई। मृत्यु अवश्यम्भावी छ। उज्यालोको आराधना गर्नेको पनि, अन्धकारको मतियारको पनि। नैनम छिन्दति शस्त्राणि नैनम दहति पावक। म एउटा धिपधिपे टुकी, म एउटा धिपधिपे टुकी, मलाई निभाएर उज्यालोको निरन्तरता कहाँ मर्छ, उज्यालो कहाँ विस्थापित हुन्छ? ओ आततायीहरू, म फेरि कुनै घरमा दियो भएर बल्नेछु। ओ आततायीहरू, म फेरि कुनै घरमा दियो भएर बल्नेछु। त्यसको उज्यालोमा पढ्नेछ भविष्यको कुनै होनहार बालकले यो देशको कुनै कालखण्डको कालो इतिहास। मलाई मार्दैमा मर्ने छैन मानिसमा मानिसप्रतिको विश्वास। मलाई मार्दैमा मर्ने छैन मानिसमा मानिसप्रतिको विश्वास। उठ्ने छैन जीवन सागरमा वितृष्णाको लहर, हिंसाको भरमा भस्मीभूत हुने छैन आशाको अजस्र प्रवाह। म मुक्तिनाथ, मेरो गलामा लगाइएको पासोबाट म मेरो देशलाई मुक्त पार्न चाहन्छु। म मुक्तिनाथ, मेरो गलामा लगाइएको पासोबाट म मेरो देशलाई मुक्त पार्न चाहन्छु। धन्यवाद। कहिलेकाहीँ आकाशमा हेर्दा सूर्य देखिन्छ, चन्द्रमा देखिन्छ, विभिन्न ताराहरू देखिन्छन्, ग्रह नक्षत्रहरू देखिन्छन्।
कसरी अडेको होला त्यो आकाशमा तिनीहरू? र कहिलेकाहीँ आफैलाई जवाफ दिनु मन लाग्छ, तिनीहरू एउटा लयमा छन्, आफ्नो कक्षामा आफ्नै लयमा घुमिरहेछन्, त्यसकारण अडेका छन्। कहिलेकाहीँ गाउँघरमा जाँदा बुढापाकाहरू चौतारोमा बसेर एक आपसमा कुरा गरिरहेका हुन्छन्। कसैले अलिक अडभाङ्गे कुरा गर्यो भने एउटाले के भन्छ भन्दा कस्तो छन्द नबन्दको कुरा गरेको लाग्छ, छन्द बिनाको जीवनको सम्भावना छैन। र मैले त्यसैमा आधारित भएर एउटा कविता लेखेको छु, लयमा। कविताको नाम लयमा। सबै कुरा लयमा हुँदा प्रलयको सम्भावना टाढा हुन्छ। सबै कुरा लयमा हुँदा प्रलयको सम्भावना टाढा हुन्छ। जब लय भत्किन्छ, गीतहरू बेसुरा बन्छन्, कुराहरू अधुरा हुन्छन्। जब भत्किन्छ लय, नजिक हुन्छ प्रलय। जब भत्किन्छ लय, नजिक हुन्छ प्रलय। पहाडका छातीहरू नाङ्गो हुनु लय भत्किनु हो। पहाडका छातीहरू नाङ्गो हुनु लय भत्किनु हो। मैदानका फाँटहरूमा केही नहुनु लय भत्किनु हो। चराहरूले बास बस्न रुखका हाँगाहरू नभेट्नु लय भत्किनु हो। आमा जस्ता नदीहरूमाथि मान्छेका विकारहरू थुपारिनु लय भत्किनु हो। असह्य आणविक पारमाणविक परीक्षण हुनु लय भत्किनु हो। अब म कसरी भनौँ प्रलय टाढा छ। अब म कसरी भनौँ प्रलय टाढा छ। सबै कुरा लयमा हुँदा प्रलयको सम्भावना टाढा हुन्छ। जब लय भत्किन्छ, गीतहरू बेसुरा बन्छन्, कुराहरू अधुरा हुन्छन्। जब भत्किन्छ लय, नजिक हुन्छ प्रलय। धन्यवाद। म पोखराको मान्छे। नेपालका दुईटा सहरलाई लौरेहरूको सहर भन्छ। एउटा धरानलाई पूर्वमा, पश्चिममा पोखरालाई। लौरे हुनुको आफ्नो पीडा पनि छ। हामीसँग सुन्दर हिमालहरू पनि छन्। पोखरा भन्दा साथ सबैलाई झलक्क सम्झना माछापुच्छ्रेको हुन्छ, अन्नपूर्ण हिमशृङ्खलाको हुन्छ। अन्नपूर्ण जति सुन्दर छ, जीवन के त्यति नै सुन्दर छ, जीवन त्यति नै समृद्ध छ। यो प्रश्न मलाई लाग्छ हरेक पोखरावासीलाई लाग्छ, यो प्रश्न उठ्छ। त्योसँग जोडिएको एउटा कविता अन्नपूर्ण वरिपरि। अन्नपूर्ण हिमाल छ, अन्न अपूर्ण छ। अन्नपूर्ण हिमाल छ, अन्न अपूर्ण छ। हिउँ खाएर त यति पनि बाँच्दैन, हिउँ पग्लेर सेती बगे पनि लहलहाएका छैनन् फाँटहरू। हिमाल जस्तै अन्न भण्डार बनाउन जमजमाएका छैनन् आँटहरू। सुदूर प्रदेशहरूमा पसिना बेचेर, रगत बेचेर घर ठड्याउने सपना बदरेल्ती लहलहाएका छन्। यहाँका फाँटहरूमा परदेश देश र देश परदेश सम्झने मनसुन ठोकिएको छ। यहाँका पहाडहरूमा ज्ञान बढे पनि ज्यान बढे पनि सिमानाहरू नाग्दै नाग्दै जाने बादलहरू जस्तै अन्तै गरेर बर्सन्छ, भिजिन्छ अन्तैको धरती, सिँचिन्छ अन्तैको पाखो। यहाँ त आँखाहरू भिजिरहन्छ, यहाँ त आँखाहरू भिजिरहन्छन् र मनहरू मरुप्रदेशमा अनुदित हुन्छन्। यहाँका बुढाबा बुढी आमैहरू संसारैमा संसार अड्याइरहन्छन्। मानव प्रतीक्षाका लागि अभिशप्त छन् उनका अन्तिम दिनहरू। मानव आँखा नचिम्ली अस्ताउन बाध्य छन् यहाँका जुनहरू। अन्नपूर्ण हिमाल छ, अन्न अपूर्ण छ, वेदना पूर्ण छ। चेलीहरू जहाँ माइत मात्र हराउँदैनन्, देश पनि हराउँछन्। काका कुल झैँ मातृभूमि तिर्खाउँछन्। कति चेलीहरू चौतारीमा पर्खदा पर्खदै चौतारी हुन अभिशप्त छन्। जहाँ बालकहरू जुन गरेर दिन काट्छन्, जहाँ वैशाखहरू, जहाँ बालकहरू सरी, चौतारी फोटो हेरेर बाबुको तिर्खा मेट्छन् जहाँ बालकहरू, फोटो हेरेर बाबुको तिर्खा मेट्छन् जहाँ बालकहरू, जुन गनेर दिन काट्छन् जहाँ बैसालुहरू, म त्यही उभिएको छु। यो अन्नपूर्ण प्रदेश, यो मेरो देश, अन्नपूर्ण हिमाल छ, अन्न अपूर्ण छ, अन्न अपूर्ण छ। धन्यवाद। एउटा छोटो कविता छ। यो कविता एकचोटि ओसो तपोवनमा सुनाएको थिएँ। ओसो तपोवनमा कविता सुनाएर बाहिर निस्कँदै गर्दा अत्यन्त सुटेड पुटेड एकजना भलाद्मीले मलाई बाटो छेक्नुभयो। कविताको नाम चाहिँ बाघ हो। अनि यो बाघ तपाईँले कसलाई भन्नुभयो भनेर उहाँले सोध्नुभयो। मैले भने बाघलाई नै भनेको हो। अनि मैले उहाँको परिचय सोधेँ। उहाँ राजप्रसाद सेवासँग सम्बन्धित मान्छे हुनुहुँदो रहेछ। त्यो थाहा पाएपछि मैले भने तपाईँले सोचेको बाघलाई पनि भनेको हो। म यो बाघ सुनाउँछु। बाघ। एक दिन नातिले आफ्नो बाजेलाई सोध्दैछ, बाजे बाघ भनेको कस्तो हुन्छ? एक दिन नातिले आफ्नो बाजेलाई सोध्नेछ, बाजे बाघ भनेको कस्तो हुन्छ? मान्छे जस्तो हुन्छ कि मान्छेभन्दा भयानक हुन्छ? बाजे असमञ्जसमा आफ्नो बुढो कपाल कन्याउनेछ अनि भन्नेछ, बाबु बाघ मान्छेभन्दा भयानक हुन्थ्यो, अहिले मान्छे बाघभन्दा भयानक भएको छ, त्यसैले तिमी छौ म छु बाघ छैन, त्यसैले तिमी छौ म छु बाघ छैन। हामीलाई हाम्रो देशको नाम हामी सबैलाई थाहा छ, तर यो देशको एउटा बालक जो अत्यन्त दुर्भाग्यजनक अवस्थामा छ, उसको नाम कसलाई थाहा होला? यो एउटा अत्यन्त दुर्भाग्यजनक अवस्थामा बाँचेको एउटा बालकका नाममा लेखिएको कविता हो। अत्यन्त छोटो छ। भिक्षा याचक बालकको नाम। के हो तिम्रो नाम? मैते, बुधे, आइते वा कान्छा? के हो तिम्रो नाम? मैते, बुधे, आइते वा कान्छा? पुस माघको यो कठ्याङ्ग्रिँदो जाडो, फुटेको ओठ, बराबर चुरिरहने नाक, राताम्य कान, तिम्रो नाम जे भए पनि के फरक पर्छ? तिम्रो नाम जे भए पनि के फरक पर्छ? एउटा फाटेको पुरानो बोराको आसनमा याचनाको मुद्रामा हात फैलाइरहेको तिम्रो नाम म सोध्दिनँ। एउटा फाटेको पुरानो बोराको आसनमा याचनाको मुद्रामा हात फैलाइरहेको तिम्रो नाम म सोध्दिनँ, किनभने मलाई मेरो देशको नाम राम्रैसँग थाहा छ, किनभने मलाई मेरो देशको नाम राम्रैसँग थाहा छ। मैले अघि पनि भने, म लाउरेहरूको सहरबाट आएको मान्छे हुँ। एक दिन मेरो घर पछाडि मेरो बुवाले एउटा घर बनाउँदै हुनुहुन्थ्यो, अनि मलाई काम लगाउनु भयो। त्यहाँ त्यो घर बनाउने ठाउँमा त जाँदै गर्न, अनि म जब जब त्यो घर बनाउने ठाउँमा जान्थेँ, म के देख्थेँ भन्दा एउटी बुढी जाँदै भन्यो भने खुर्सिनी आमा आँगनमा बसिरहेको देख्थेँ। त्यो आँगन अगाडि एउटा ढकमक्कसँग फुलेको लाउरे फुल थियो। मलाई सधैँ एउटा पीडा हुन्थ्यो, त्यो विधोई भएकी ती बुढी आमा र त्यो लाउरे फुलका बिचमा तादात्म्य के होला? कहिलेकाहीँ सोध्थेँ, त्यो बुढी आमाको पति पनि कुनै लडाइँमा, लाहौरमा कुनै लडाइँमा ज्यान गुमाएको होला।
र त्यो लाउरे फुलले उनलाई अगाडि देख्दा उनलाई सधैँ गिज्याइरहेको महसुस त हुँदैन। मैले धेरै कोसिस गरेँ यसमाथि लेख्नलाई, पछि बल्ल बल्ल एउटा कविता लेखेँ, लाउरे फुल म तिम्रो नाम फेर्न चाहन्छु, लाउरे फुल म तिम्रो नाम फेर्न चाहन्छु। बासना रहित तर प्लास्टिक होइन, बासना रहित तर प्लास्टिक होइनौ तिमी लाउरे फुल। म यतिखेर युद्धमा छेद विच्छेद मेरा पति सम्झिरहेकी छु। काँचो धागोले बेरिएको चिठी, लास गनाउने पेन्सन र त्यही पेन्सनको आडमा बाँचेको जिन्दगी जेनतेन सोचिरहेकी छु। मेरो पतिको जिन्दगी भरको कमाई म विधवाको टाउको लुकाउने थलो र त्यसकै ढोका अगाडि निर्लज्ज फक्रिरहेकी तिमी लाउरे फुल। भो भइगयो कति नुनसुक छर्छौ यो घाउमा, भो भइगयो कति नुनसुक छर्छौ यो घाउमा। धेरै भयो जिन्दगी नै घाउ भएको, धेरै भयो जिन्दगी नै पीडा भएको। एकछिन सुस्ताउन देऊ लाउरे फुल, एकछिन सुस्ताउन देऊ लाउरे फुल। म घाउको पत्र पल्टाएर सन्धिको इतिहास फेर्न चाहन्छु। म घाउ सुमसुम्याएर रगतको व्यापार बन्द गर्न चाहन्छु। म यो इतिहासको कालो पानालाई च्यातेर फाल्न चाहन्छु। पर्ख लाउरे फुल, म तिम्रो नाम फेर्न चाहन्छु। पर्ख लाउरे फुल, म तिम्रो नाम फेर्न चाहन्छु। आकाशमा उड्ने चराहरू एउटा देशको आकाशबाट अर्को देशको आकाशमा पस्न आउँदा उनीहरूलाई भिसा चाहिँदैन, उनीहरूलाई कुनै पासपोर्ट पनि चाहिँदैन। उनीहरूलाई एकछिन अगाडि मन्दिरको गजुरमाथि बसेर एकछिन पछाडि मस्जिदको गजुरमा जाँदा पनि त्यहाँ कुनै छेकबार हुँदैन। किन हुँदैन? मान्छेलाई त हुन्छ। मन्दिरमा पसेको मान्छे मस्जिदमा पस्यो भने केही न केही खटपट हुन्छ। गजुर र मन्दिरको गजुर र मस्जिदका गजुरहरू देखिँदा उस्तै उस्तै देखिए पनि उनका बिचमा विभेदको ठुलो पर्खाल छ। तर कहिलेकाहीँ लाग्छ मान्छे चराहरू जस्तो भइदिए कस्तो हुन्थ्यो। यो कविता चराहरूले सीमारेखाहरू बनाएनन् भूगोलमा, चराहरूले सीमारेखा बनाएनन् भूगोलमा, उड्न पाए असीम आकाशमा। चराहरूले मन्दिरहरू बनाएनन् रुखका हाँगाहरूमा, चराहरूले मन्दिरहरू बनाएनन् रुखका हाँगाहरूमा। गुँडहरू तथाकथित धर्मध्वजाबाट मुक्त भए। चराहरूले नैतिकताका पाखण्ड प्रवचनहरू सुन्नु परेन, सुमधुर गायनमा सधैँ रमाइरहे। चराहरूले राजनीतिक सिद्धान्तहरू पढ्नु परेन, चराहरूले राजनीतिक सिद्धान्तहरू पढ्नु परेन। सबैभन्दा बढी स्वतन्त्रता उपभोग गर्न पाए। धर्मग्रन्थहरू पढ्नु नपरेकै कारण चराहरू धर्मयुद्धमा फसेनन्। धर्मग्रन्थहरू पढ्नु नपरेकै कारण चराहरू धर्मयुद्धमा फसेनन्। उन्मुक्त उड्ने, प्रेम गर्ने, सुमधुर गायनको धर्मबाट विचलित भएनन्। चराहरूले सीमारेखा बनाएनन् भूगोलमा, उड्न पाए असीम आकाशमा। चराहरूले सीमारेखा बनाएनन् भूगोलमा, उड्न पाए असीम आकाशमा। मैले यो आमाहरूका विषयमा निकै धेरै त होइन, म धेरै कविता लेख्ने मान्छे पनि होइन, केही कविताहरू लेखेको छु। केही समय अगाडि मन्जुल दाई, म र शिव गौतमको आमा सम्बन्धी मात्र कविताहरूको एउटा सङ्ग्रह पनि प्रकाशन भएको छ। आमाहरू सबैभन्दा अभिशप्त कुन बेला हुन्छ? आमाहरू सबैभन्दा अभिशप्त कुन बेला हुन्छ? जुन बेला सन्तान भनेर जन्माएका सन्तान सन्तान हुँदैनन्, लासहरू जस्ता हुन्छन्। त्योभन्दा अभिशप्तता सायद आमाले कहिल्यै भोग्नु पर्दैन। कहिलेकाहीँ हाम्रो देशको यस्तो लाग्छ हामी सबै आफ्ना आमाहरूले जन्माएका सन्तानका नामका जिउँदा लासहरू र यो देश नेपाल आमा सन्तानका नाममा लासहरूको पीडा खेप्न अभिशप्त छ। त्यो कविता लासहरूको थानगन्ती। जिन्दगी चलिरहन्छ, यसै पनि चलिरहन्छ, उसै पनि चलिरहन्छ, यो लासहरूको महान कथन हो। जिन्दगी चलिरहन्छ, यसै पनि चलिरहन्छ, उसै पनि चलिरहन्छ, यो लासहरूको महान कथन हो। बाजेको पालाको खलाती जस्तै कसैले थिचिदेला र सास फेरोला भनेर आश गर्नेहरू पनि छन्। बाजेको पालाको खलाती जस्तै कसैले थिचिदेला र सास फेरोला भनेर आश गर्नेहरू पनि छन्। बगरको ढुङ्गा झैँ नदीको लहरले छोला र बिउजुला भनेर प्रतीक्षाका अनन्तहरूसँगै निदाउनेहरू पनि छन्। अर्काकै आशीर्वादमा उदाउने र अर्काकै श्रापमा अस्ताउनेहरू पनि छन्। अपराधी चरणहरूमा टाउको बिसाएर जीवनको बैतरणी तर्न खोज्नेहरूको लाम लामो छ। अपराधी चरणहरूमा टाउको बिसाएर जीवनको बैतरणी तर्न खोज्नेहरूको लाम लामो छ। बन्दुकको कारखानाबाट कमाइएको रकमले शान्तिका लागि गोलमेज सम्मेलनमा मक्ख छन् मान्छेहरू। पातहरू झरेर नाङ्गिएको रुखको हाँगामा छ गिद्ध। युगौँदेखिका अर्ती उपदेशहरू बन्द छन् सन्दुकमा र त्यसैमाथि स्वर्ण जलपसहित भव्य प्रतिमामा कैद छ बुद्ध। आँसु सिद्धिएर सुक्खा छन् आमाका आँखाहरू। आँसु सिद्धिएर सुक्खा छन् आमाका आँखाहरू। लासहरूको थानगन्तीमा छन् युगका सारथीहरू। आमाहरू सायद यति अभिशप्त कहिले भएनन्। आमाहरू सायद यति अभिशप्त कहिले भएनन्। लासहरू जन्माउनु पर्ने व्यवस्थाभन्दा ठुलो पीडा इतिहासमा सायद आमाहरूले कहिले भोग्नु परेन। लासहरू जन्माउनु पर्ने व्यवस्थाभन्दा ठुलो पीडा इतिहासमा सायद आमाहरूले कहिले भोग्नु परेन। म यो बीचमा आफ्ना केही गजलहरू वाचन गरिदिनका निम्ति गजलकार सङ्गीता थापालाई मञ्चमा आमन्त्रण गर्छु।